भजन संग्रह 107:1। परमप्रभुलाई धन्यवाद चढाओ, किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 2। परमप्रभुद्वारा छुटकारा पाएकाहरूले त्यसै भनुन्, जसलाई उहाँले शत्रुहरूको पन्जाबाट छुटकारा दिनुभएको छ। 3। र उनीहरूलाई देश देशबाट, पूर्व पश्चिम, उत्तर र दक्षिणबाट भेला गर्नुभएको छ। 4। उनीहरू उजाड स्थानमा मरुभूमिको बाटोमा भट्की हिँडे, उनीहरूले बस्नका निम्ति कुनै सहर भेटाएनन्। 5। भोका र प्यासा भएकाले उनीहरूभित्र उनीहरूको प्राण छिन भयो। 6। तब आफ्ना सङ्कष्टहरूमा उनीहरूले परमप्रभुलाई पुकारे र उहाँले उनीहरूलाई उनीहरूका आपद विपदहरूबाट छुटाउनुभयो। 7। अनि उनीहरू बस्नका निम्ति कुनै सहरमा पुगुन् भनी उहाँले उनीहरूलाई ठिक बाटोमा डोर्याउनुभयो। 8। हो, परमप्रभुको करुणा र आदमका सन्तानहरूप्रति गरिएका उहाँका अचम्मका कामहरूका निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्। 9। किनकि उहाँले तिर्सना गर्ने प्राणलाई तृप्त पार्नुहुन्छ र भोको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। 10। जो कष्ट र साङ्लाले बाँधिए र अन्धकार र मृत्युको छायामा बस्छन्। 11। किनकि उनीहरूले परमेश्वरका वचनहरूको विरोधमा विद्रोह गरे र परमप्रधानको सल्लाहलाई तुच्छ ठाने। 12। यसकारण उहाँले परिश्रम गराएर उनीहरूका हृदय होच्याउनुभयो, उनीहरू लोटे अनि सहायता गर्ने कोही भएन। 13। तब आफ्ना सङ्कष्टहरूमा उनीहरूले परमप्रभुलाई पुकारे र उहाँले उनीहरूलाई उनीहरूका आपद विपदहरूबाट बचाउनुभयो। 14। उहाँले उनीहरूलाई अन्धकार र मृत्युको छायाबाट निकालेर ल्याउनुभयो र उनीहरूका बन्धनहरू टुक्रा टुक्रा पार्नुभयो। 15। हो, परमप्रभुको करुणा र आदमका सन्तानहरूप्रति गरिएका उहाँका अचम्मका कामहरूका निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्। 16। किनकि उहाँले पित्तलका ढोकाहरू तोड्नु भएको छ र फलामका आग्लाहरू काटेर टुक्रा टुक्रा पार्नु भएको छ। 17। आफ्नो अपराधको बाटो र आफ्ना अधर्महरूको कारणले मूर्खहरूले कष्ट भोगे। 18। तिनीहरूको प्राण सब प्रकारको खाने कुरादेखि घिनायो र तिनीहरू मृत्युका ढोकाहरूको नजिक आइपुगे। 19। तब आफ्ना सङ्कष्टहरूमा तिनीहरू परमप्रभुलाई पुकारे र उहाँले तिनीहरूलाई तिनीहरूका आपद विपदहरूबाट बचाउनुभयो। 20। उहाँले आफ्नो वचन पठाउनुभयो, तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई तिनीहरूका विनाशहरूबाट छुटाउनुभयो। 21। हो, परमप्रभुको करुणा र आदमका सन्तानहरूप्रति गरिएका उहाँका अचम्मका कामहरूका निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्। 22। अनि तिनीहरूले धन्यवाद बलिहरू चढाउन् र रमाहट गर्दै उहाँको कामहरूको बयान गरून्। 23। जसले जहाजहरूमा समुद्र यात्रा गर्छन्, जसले महासागरमा व्यापार गर्छन्। 24। तिनीहरूले परमप्रभुका कामहरू र गहिरो सागरमा उहाँका अचम्मका कामहरू देख्नेछन्। 25। किनकि उहाँले आज्ञा गर्नुहुन्छ र आँधी बतास चलाउनुहुन्छ, जसले त्यसका छालहरू उठाउँछन्। 26। ती उठेर आकाशसम्म पुग्छन्, फेरि तल गहिराईहरूमा झर्छन्। सङ्कष्टले गर्दा तिनीहरूको प्राण पग्लन्छ। 27। तिनीहरू फनफन घुम्छन्, माथिको माछा झैँ धर्मरिन्छन् र अक्कलगुम हुन्छन्। 28। तब आफ्ना सङ्कष्टहरूमा तिनीहरू परमप्रभुलाई पुकार्छन् र उहाँले तिनीहरूलाई तिनीहरूका आपद विपदहरूबाट निकालेर ल्याउनुहुन्छ। 29। उहाँले आँधीलाई शान्त गराउनुहुन्छ र त्यसका छालहरू स्याम्य हुन्छन्। 30। तब ती शान्त भएकोले तिनीहरू आनन्दित हुन्छन्। यसरी उहाँले तिनीहरूलाई तिनीहरूले चाह गरेको बन्दरगाहमा ल्याइ पुर्याउनु हुनेछ। 31। हो, परमप्रभुको करुणा र आदमका सन्तानहरूप्रति गरिएका उहाँका अचम्मका कामहरूका निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्। 32। अनि तिनीहरूले मानिसहरूको सभामा उहाँलाई उच्च पारुन् र बुढा प्रधानहरूको बैठकमा उहाँको स्तुति गरून्। 33। उहाँले नदीहरूलाई उजाड स्थानमा र पानीका धाराहरूलाई सुक्खा भूमिमा। 34। र फलाइलो जमिनलाई नुनिलो मरुभूमिमा परिवर्तन गर्नुहुन्छ। यो चाहिँ त्यहाँ बस्नेहरूको दुष्टताको कारणले हो। 35। उहाँले उजाड स्थानलाई पानीको तलाउमा र सुक्खा भूमिलाई पानीका धाराहरूमा परिवर्तन गर्नुहुन्छ। 36 र 37। भोकाएकाहरूले वासस्थानका निम्ति सहर तयार पारुन् र खेतबारीहरूमा बिउ छरुन् र अङ्गुरका बारीहरू लगाउन् र धेरै उब्जनी प्राप्त गरून् भनेर उहाँले तिनीहरूलाई त्यहाँ बसाल्नुहुन्छ। 38।
अनि उहाँले तिनीहरूलाई आशिष पनि दिनुहुन्छ। यसकारण तिनीहरूको वृद्धि ज्यादै हुन्छ अनि उहाँले तिनीहरूका गाईबस्तुहरूलाई घट्न दिनुहुन्न। 39। फेरि तिनीहरू थिचोमिचो, कष्ट र शोकद्वारा घट्दै जान्छन् र दबाइन्छन्। 40। उहाँले भारदारहरूमाथि अपमान खन्याउनुहुन्छ र तिनीहरूलाई बाटै नभएको उजाड स्थानमा भट्की हिँड्ने तुल्याउनुहुन्छ। 41। तरै पनि उहाँले गरिबलाई कष्टबाट उकासेर उच्च स्थानमा राख्नुहुन्छ र उसका परिवारहरूलाई भेडाको बगाल झैँ तुल्याउनुहुन्छ। 42। धर्मीजनहरूले यो देख्नेछन् र आनन्दित हुनेछन् अनि सब अधर्मले चाहिँ आफ्नो मुख बन्द गर्नेछ। 43। जो बुद्धिमान छन् र यी कुराहरूमा ध्यान दिन्छन् उनीहरूले नै परमप्रभुका करुणाहरू बुझ्नेछन्।